हेलो गाइस, नमस्ते। आज चाहिँ हामी खै कता हिँडेको?
हामी चाहिँ लुकुवा जानु लागेको, मुख धुने मान्छे उता नदेखाउनु न।
ए लुका जानु। यहाँ हाम्रो शक्तिजी हुनुहुन्छ अनि यता हाम्रो गाइजहरू हुनुहुन्छ।
हेलो सबैजना, आज चाहिँ हामी यो लुकुवा आएको थियौँ कि यो टेम्पोबाट हामी चाहिँ आएको, तर बाटो चाहिँ बडो ओह्रालो रहेछ, म त डर लागेर हतार हतार झरेँ कि। हाम्रो ग्रुपहरू चाहिँ यहाँ छ, यहाँ लुकुवा रिसोर्ट रहेछ। कस्तो खुट्टा गलेको वाला फिल हुँदैछ। हेर्नुहोस् न केटाकेटीहरू खेलेका यताउता। यहाँ रहेछ लुकुवा रिसोर्ट चाहिँ, लुकुवा फ्यामिली रिसोर्ट। हेर्नुहोस् यता एक राउन्ड घुमाइदिउँ। यस्तो हेर्दाखेरि चाहिँ यहाँ रहेछ है खोलाको किनारमा। हामी यहाँकोबाट चाहिँ यता यो मान्छेहरू चाहिँ यहाँनिर पैसा दिने कार्यक्रम हुँदैछ। रेला नगर, रेला नगर, रेला नगर। अब यहाँ टिकट पनि काट्नुपर्छ अरे। पैसा कहाँ दाइलाई हाम्रो दाइले यहाँ दिनुभएको हामीलाई चाहिँ। हस्, धन्यवाद दाइ हजुरलाई। हस्।
Thank you.
अनि अब यहाँबाट छिर्नुपर्छ।
यहाँदेखि भयो नि, म चित्त बुझ्ने।
यहाँ टिकट कार्यक्रम हुँदैछ यहाँ। हाम्रो शुभेच्छा भाउजू। कतिजना काट्नुभयो?
होला नि 100 दिन त
छवटाको 100 दाजु? ए 600। छिर्दै गर्दा हुन्छ होला नि है, म जाँदै गर्छु ल। बाटो चाहिँ यस्तो क्युटिफुल क्युटिफुल रहेछ सबै, ब्युटिफुल पनि रहेछ, तर सबैभन्दा मलाई चाहिँ क्युटिफुल लाग्यो। अनि बच्चा बच्चीहरू यता खेलाम खेलाइ, हाम्रो केटाहरू चाहिँ त्यहाँ पुगिसके। छेलुङ छेलुङ जेठा, यो यस्तो पनि रहेछ, यस्तो त्यहाँ एउटा यो के चरा हो यस्तो बनाएकै छ त्यहाँ त्यस्तो लुकुवा फ्यामिली रिसोर्ट भनेर। हेर्नुहोस् वरिपरि सब त्यस्तो छ है।
पाण्डे फोटो खिच, मेरो चाहिँ होइन, त्यो राख्छु मैले जिन्दगीमा फोटो खिचेन है, थाहा छैन। फेसबुक वर्षमा एकचोटि फोटो हालिहाल्छु। जाउँ त घुम्न, फेरि कता लाने हो?
चुची
दामी छ।
यहाँ माछा पनि रहेछ त नि। यो के माछा हो? काइली आन्टी श्री डल्फिन माछा। अनि यता डेटिङ चल्दैछ यहाँनिर दुईजनाको रहेछ। अनि यहाँ माथि यो के हो, पानी झर्ने ठाउँ। यस्तो माथि ऊ माथि बाघ, यता माथितिर सिमाङ सेनमुङ सेनमुङ गालाई चोपङ गालाई। हाम्रो सेनमुङ चाहिँ यहाँ खेल्दैछ। अनि अरू नानीहरू पनि यता छ। कतातिर घुमाने तोको खुम्बा खुम्बा लाम्याङ्गन छेदलुङे छेदलुङ झर्ने औ छेदलुङ। कासिना हाम्रो भूमि। काइली आन्टी एकचोटि हाई गर्नु न, म शान्ता जबागु भन्नु न। त परिस्ता अनि यता हाम्रो औँसा केटाकेटीहरूको लागि रहेछ यो चाहिँ विशेष गरी। हेर्नुहोस् न जङ्गल पनि यस्तो राम्रो के, बासै बास कारी बासकारी सबै सखुवै सखुवा। त्यो नमस्ते सबैमा, आज चाहिँ हामी लुकुवा रिसोर्टमा छौँ। यो लुकुवा रिसोर्ट चाहिँ धरान यो देउरालीदेखि अलिक माथि रहेछ यो खोलामा। यहाँ त पहिला हामी चाहिँ हिँड्नु आउँथ्यौँ, तर आजकल त यति राम्रो बनाइसकेको रहेछ। अनि फेरि म माथिल्लो स्टेपबाट एकचोटि तपाईँहरूलाई देखाउँछु ल यो लुकुवा रिसोर्ट चाहिँ कस्तो रहेछ भनेर। एकदम राम्रो लाग्यो मलाई चाहिँ, अनि अरूहरूलाई पनि राम्रो लाग्यो होला र त्यति धेरै मान्छेहरू छ जस्तो लाग्छ। मान्छेहरूको त यहाँनिर कमी नै छैन। अनि अझै यो बिहानै छ नि त, अहिले 12 बज्दैछ के बिहानै त भन्नु नि त यतिको त है।
बेलुकातिर झन् धेरै धेरै आउँछ अरे मान्छे भनेको सुनेको थियौँ। म एकचोटि तपाईँहरूलाई यो माथिबाट सरर देखाउँछु ल। माथिबाट सरर हेर्दाखेरि चाहिँ लुक्वा रिसोर्ट यहाँनिर एउटा स्विमिङ पुल पनि छ है, स्विमिङ पुल। अनि यतातिर सबै खेल्ने चिल्ड्रेन पार्कहरू, अनि यतानिर सबै फोटो खिच्नेहरूको घुइँचो। यो चाहिँ स्टेज हो जस्तो छ, ग्रुपहरूको चाहिँ फोटो सेसन चल्दैछ। त्यो माथितिरको ठाउँ पनि म एकछिनपछि जान्छु, अहिले चाहिँ यता यता देखाउँछु म हजुरहरूलाई। अनि यो चाहिँ यस्तो रहेछ, धरान 5 हो यो चाहिँ। पैसाले फोटो खिच्दैछ आइफोनबाट। काँसी, कैली आन्टी, भाउजू, भूमि, सेनमङ यहाँ छ, सेनमङ यहाँ छ। म अब यो माथिल्लो उमा जान्छु ल, माथिल्लो जान्छु, माथिल्लो स्टेपमा जान्छु। कस्तो रहेछ माथिल्लो स्टेप चाहिँ। अनि यताबाट जाँदा यस्तो राम्रो रहेछ यार, सबै कलर गरेर झपक्क बेहुली सिँगारेको जस्तो, लुक्वा रिसोर्ट सिँगारेको देख्दैछु म आज। यता यस्तो यस्तो छ गाइज। अनि यहाँनिर एउटा सानो स्विमिङ पुल छ, यो चाहिँ केटाकेटीको लागि रहेछ। ठ्याक्क त्यो चाहिँ डल्फिन यत्तिकै होला। यो चित्र चाहिँ दिलमान बेगा भन्ने सरले बनाउनु भएको रहेछ। उहाँको कला यस्तो रहेछ यहाँ चाहिँ, यति राम्रो छ नि। यहाँ बाघ हो, अनि यो के हो के हो, सबको मिक्स। किन पानीमा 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 यता हेर सेनमुङ, यता हेर। अबुई
अहिले सकिल ऊ पनि भाइ डुब्छौ।
ढुङ्गा ढुङ्गा भाइको हातमा लाग्छ। यो लुक्वा रिसोर्ट घुमियो, खाजा पनि खाइयो, तर अब्बर महँगो रहेछ कि। अब कस्तो चाहिने भन्दा धेरै महँगो जस्तो लाग्यो। तर अनि भिडियो पनि खिच्नु भनेको फेरि कस्तो गीत बजाएको बजाएको गऱ्यो कि, अनि गीत बज्यो भने त कपिराइट लाग्छ नि त, त्यही भएर भिडियो बनाउनु पो असफल भयो। जस्तो बन्यो त्यस्तो हेरिदिनु होला भन्न चाहन्छु म तपाईँहरू सबैजनालाई। अनि राम्रो मानेर हेरिदिनुहोस्, अनि तपाईँहरूले माया गर्नुहुन्छ भन्ने म पूर्ण विश्वस्त छु है त। सबैजनालाई टाटा बाई बाई भन्दै फेरि कुनै दिन कुनै अर्को भिडियोमा भेट्ने बाचा गर्दै अब हामी आज छुट्टिन चाहन्छौँ। हस् धन्यवाद सबैजनालाई। झारालाई बर्थडे आलाग्ने सेवा झारालाई। आ भिडियो खाचोक दाइ दानिन, सोम खाचोक दाइ दानिन, झारालाई आलाग्ने। इष्टमित्रहरू, हामी चाहिँ एकदम कष्टपूर्ण तरिकाले फर्किँदैछौँ। अघि चाहिँ हामी यत्रो ठुलो टेम्पोबाट आएका थियौँ, सबै डरायो नि त नि चढ्नु, बाटो त अलिक साँघुरो रहेछ, पल्टेर चाहिँ नि सासै जाला भन्दा त अरू हिँडेर जाने भन्ने हिसाबले सबै अहिले हिँडेर जाँदैछौँ हामी चाहिँ। है झन् चिप्ल्याक्स भयो त नि मेरो। अनि अगाडि अगाडि हिँडेर तल मेरो साइला दाइ पुगिसक्यो। यहाँनिर काइली आन्टी, काँसी भाउजू, शुभेच्छा, यहाँ परिस्ता र यो को हो? छेत्लुङको हङ्सा। औ औ यो को हो? यो हङ्सा यहाँ रहेछ। बाँकी छेत्लुङ चाहिँ काँसी नानाले बोकेको रहेछ। अनि म चाहिँ यसो तपाईँहरूको लागि दुःख गर्दैछु, कष्ट गर्दैछु, माया गर्नुहोस्, धेरै माया गर्नुहोस्, भिडियो हेरिदिनुहोस्। अनि हाम्रो च्यानललाई चाहिँ नै बढाउनु मद्दत गर्नुहोस्, सहयोग गर्नुहोस् भन्न चाहन्छु हजुरहरूलाई। अब हामी चाहिँ ठ्याक्क बगरकोट पुग्न आँट्यौँ। यो हो बगरकोट तपाईँहरूको अनि यो चाहिँ लुक्वादेखि अलिक यता रहेछ। यहाँ चाहिँ ड्रागनको त्यो खेती हुँदो रहेछ कि के हो जस्तो लाग्यो। हो, ड्रागनको यहाँ खेती हुँदो रहेछ। पछि बजारमा आएपछि हामी नै हो किनेर खाने, तपाईँ हामी जो जसले हेर्नुहुन्छ हामी सबैजनाले खानुपर्छ ल मिलेर। अब हाम्रो भिडियोको अन्तिम चाहिँ संस्कार चाहिँ म यहीँ गर्न चाहन्छु। अनि आजको भिडियोको अन्तिम संस्कार यहीँ हुन्छ। अनि तपाईँहरूले अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद। बर्थडे बर्थडे आलाङ्ने झारालाई निलो चोङ्लो युङ्गानिन के का छ निलो चोङ्लो युङ्गेङ्गा कोरोना भाइरस बो अर्को भेरिएन्ट पोन्याङ नि मरङयाङ झारा झारा जोगाली सानिन झारा निलो युङ्गानिन के का छ थत्निङे ओ त्यो धनियाँ साग चाहिँ रहेछ न त ल ओ त तोरी साग चाहिँ ल झारालाई आलाङ्ने सेवा आई हाँसी चेनिने सेलाम सितुम फेरि अर्को भिडियो त तुप्पिने है त।